जेन्जी हो बुवा?
म जेन्जीको बाउ हुँ, हजुरबाउ। म जेन्जीको हजुरबाउ हुँ क्या।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
इस सज्जन को क्या तकलीफ है भाई?
रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? यो देश कस्तो बनाउने, एमसीसी को बारेमा के छ? पुङलुङ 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 हा पुङलुङ टुङलुङ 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 भिजन त्यही हो।
अगाडि बसेर यही मिडियाको अगाडि बसेर
यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि। झापाको भक्का, केपी ओलीको जित पक्का, अब पर्छ घन्टेलाई धक्का।
सिधा कुरा जनतासँग असम्मान।
रविलाई यो नेपालबाट बाहिर निकाल्न पर्छ। प्रचण्डलाई, प्रचण्डलाई।
मेरा ह्यान्डसम बा किन्देऊ न कार।
प्रचण्डलाई बाहिर निकाल।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल। काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म।
हजुर नमस्ते।
नमस्कार, कार्यक्रममा भेटौँ ल। अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो। कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा।
इस सज्जन को क्या तकलीफ है भाई?
दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपमान भएन? यो देश कस्तो बनाउने, एमसीसी को बारेमा के छ? पुङलुङ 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 हा पुङलुङ टुङलुङ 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 भिजन त्यही हो।
चुनाव चिन्ह चाहिँ के हुन्छ तपाईँको?
मोबाइल। किनभने मोबाइल भनेको आजको युगमा सबैलाई चाहिन्छ र हाम्रो देशमा जेन्जी आन्दोलन जसरी भयो त्यो मोबाइलकै कारणले भयो। आज पनि मलाई जनताहरूले भने तपाईँलाई आज देख्दाखेरि गजब लाग्यो, पहिला त हिजो अस्ति मैले मोबाइलमा देखेको थिएँ भने क्या।
कसले भन्यो हर्क साम्पाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ।
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा। जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
उपलब्धि केही पनि भएन।
दिन सरै के भयो अहिलेसम्म मैले फेरि यहाँ भोट दिएर म दिएको भइन।
राम्रो काम गर्छ त्यसलाई भोट दिनु।
होइन, पैसाले चाहिँ भोट दिए त फेरि त्यो चाहिँ नराम्रो मान्छे उठेर
माने कि दिँदै नदिने नि अब त।
यो पालि बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो? तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भइस्, होइन भने भइनस्। फुल रोप्नु लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भइस्, होइन भने फेल। गुलाबै गुलाब रोप्नु न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ, होइन रोजको स्प्रे।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
आइज बालेन, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
आमा भोट केमा?
भोट केमा, बोतलमा, केमा हाल्ने, गिलासमा, झ्याप बुढी झ्याप।
नमस्ते। के का नमस्ते? फुकले भन बिगा चलाइहाल्यो, सूर्यले भन बिगा चलाइहाल्यो, अब रह्यो घन्टी।
तामा तुलसी छोरा कसम खुवाउँछन् रे यहाँ।
त्यस्ता कसम ऊ त्यो फलाम किन जानु भएन नि, विश्वकर्माको कसम भन्छ, 150 रुपियाँ नाफा खान्छ।
किन छोड्नु भयो त? त्यस्तो जनयुद्ध लडेर आएको पार्टी 10 वर्ष यो
माओवादी नै प्रचण्डजीले चाहिँ हेर्ने माओवादी खाएर हक दिनुभयो अनि कहाँ माओवादीमा रह्यो?
हाम्रो शान, हाम्रो जान, हर्क साम्पाङ।
मलाई 1 लाख दिन्छ, त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
म धरानको सबभन्दा ठुलो मान्छे हो।
मै हो प्रधानमन्त्री।
एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन। घर घरमा घन्टी राखेर पनि हुन्छ।
हो, घन्टी काम मन्दिरमा हो, घरमा पनि पूजा हुन्छ, घरमा पनि घन्टीको काम हुन्छ। त्यस्तै कुरा नि हो नि त, सूर्य काम नि आकाशमा हो नि त, आकाशमा गएर चुनाव लडे भइहाल्यो त।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
भोड्केमा, रुखमा, रक्सी मासु मुखमा, सही पनि एमाले, मै पनि एमाले। अब फेरि अर्को नयाँ घन्टी भने अर्को लौरो भने हल्लायो भने अब आफ्नै लौरो हल्लाउनै बस्ने। देश बन्दैन, बन्दैन देश। हामी बिना देश कहिले बन्दैन। हामी बिना कसैले बनाउनु खोज्छ भने बडा मिति बनेकोलाई दोस्ती पारिदिन्छु ल।
फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
रानीको मन खाट्टे पहिला देखिस्।
फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा जाउँ।
हुँदैन।
मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फागुन 21 गते चुनाव हुँदैन।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
अबे तू उसकी तरफ है कि मेरी तरफ है?
मैं तो आपकी तरफ हूँ।
ये कैसा मेरी तरफ है?
उंगली उसकी तरफ है लेकिन दिल आपकी तरफ है। मैंने आपका नमक खाया है।
चाहे भने म यो देशको प्रधानमन्त्री बन्न सक्छु। किन चाहनुहुन्छ प्रधानमन्त्री बन्न? देशको अवस्था खराब छ त्यो भएर।
गाडी आयो त यसमा जाने होइन?
अरे म नजाने।
किन?
काङ्ग्रेस काङ्ग्रेस।
कसले भन्यो हर्क साम्पाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ।
नम्बर 5 मा चाहिँ बालेनले हार्यो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
जित्नुहुन्छ त बाले नि?
ल जित्नुहुन्छ अरे, के कुरा गर्नुहुन्छ? यहाँ त लाल किल्ला हानिन्छ।
अनि तपाईँको सल्लाह, तपाईँको सल्लाहले चाहिँ बाले जित्ने हो र?
लाल किल्ला हानिन्छ। बाले होइन नि यो, हामी किन आएका छौँ? केपी बा we love you Mahesh Basnet hi hi. अब गुन्डु र झापाको कुरा छ, झापा भयो टाउको, गुन्डु भयो छाती।
दाइ के छ?
एकदम ठिक छ। झापा 5 नम्बर क्षेत्र नम्बर 5 आफ्नैमा आएको छु। अब बालाई बहुमत अनि मेरो 5 नम्बर क्षेत्र हो त।
तपाईँको कसरी यो आफ्नो भयो त क्षेत्र? कसरी तपाईँको भयो?
मेरो घरै गौरादह हो त, नागरिकता हेर्ने। यहाँ हेर मेरो घर कहाँ हो?
अनि भोट आउँदा चाहिँ आफ्नो भन्ने,
यहाँ हेर न त नागरिकता हुन्छ त, यो डुप्लिकेट होइन त। गौरादह चप्रामारी हेर न, यहाँ हेर न, यहाँ हेर रविरत्न चुडाल हल्ला गर्छौ तिमीहरू।
तपाईँको होइन। अनि तपाईँले के खान्छु भन्नुभएको थियो र?
के सुन न, त्यो खान्छु भनेको त त्यसैले खाने हो, अब जसले खान्छु भनेको थियो।
तपाईँले अनि म यो के अरे बालेन चाहिँ यहाँ आयो झापामा आयो
त्यो भनेको थिएन, त्यो राम्ररी सुन्नु। के भनेको थिएन, मिडियाले अगाडि राखी मलाई सोधेको थियो। मैले पहिला नम्बर के भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो। अब काण्ड बनाइदिन्छन्।
त्यो भाइरल भएको त्यो भिडियो चाहिँ
भाइरल त हजारौँ करोडौँ भिडियोहरू हुन्छन्, त्यसमा हामीलाई समस्या होइन नि त। समस्या यो कुरामा हो कि हामी क्षेत्र नम्बर 5 मा छौँ।
यो त
अस्तिसम्म अनि के अरे रवि रवि भन्दै कुद्ने मान्छे
होइन, रवि बालेन हर्क साम्पाङ लोकतन्त्र हो, लोकतन्त्रमा आउनुपर्छ युवा। तर युवा कस्ता आउनु पर्यो? नैतिकता हुनु पर्यो, धैर्यता हुनु पर्यो, राष्ट्रियता संस्कृति बुझेको हुनु पर्यो। हावातालमा प्या प्या गरेर सिंहदरबार आगो लगाउँदा पनि म कुद्नु पर्ने? हामीले त गरेकै थियो त, आओ तिमीहरू काङ्ग्रेस र एमालेका पार्टीहरूसँग समन्वय गर, त्यहाँ कुरा अगाडि बढाओ र समन्वय गरेर अगाडि बढ। अब तपाईँहरूले गर्न नसकेको विकास हामी गर्छौँ, तपाईँहरूले गर्न नसकेको काम हामी गर्छौँ, तपाईँहरूसँगै मिलेर अगाडि बढ्छौँ भने हानाहान गरेर राजनीतिक हुन्छ। राजनीतिकमा दुश्मन हुँदैन, राजनीतिकमा लडाइँ हुँदैन, वैचारिक कुरा हुन्छ।
हानाहान त तपाईँहरूले सिकाउनु भएको होइन र?
हानाहान त तपाईँको बालेन शाहले सिकायो, रवि लामिछानेले सिकायो, देशका तिनै तहका संरचना जलायो। अब हामीले अहिले पनि उनीहरूलाई ठिक हो भन्ने तपाईँको
अनि बालेनले चाहिँ के देख्नु भएको छ तपाईँले जलाएको?
त सिंहदरबारमा बसेर हाम्रो मिसन पुरा भयो भनिदियो उसले। तल आफ्नी श्रीमतीलाई गाडी रोक्दाखेरि तपाईँको के भनिदियो उसले भने अब म देशै जलाइदिन्छु भनौँ। त्यो भएको कारणले हामीले एउटै कुरा के बुझ्नुपर्छ भने यो देश सबैको, एउटा मान्छेको मात्रै होइन। अब हेर्नु सवारी भएको भयो, बा आउनु भयो, अब म लाग्छु है। प्रत्येक घरमा बसेर लोकतन्त्रमा हजुर भनेर काङ्ग्रेसको जस्तो हक त गरेका छैनौँ नि। नमस्कार मेरा चेलीबेटीहरू, तपाईँको घर दैलोमा आयौँ, झापा कस्तो बनाएको छ, नेपाल कस्तो बनाएको छ, काठमाडौँ हेर कस्तो बनाएको छ, झापा हेर, धरान हेर, रोड हेर, स्कुल कलेज हेर, हरेक चिज त केपी ओलीले वृद्ध भत्ता, अपाङ्ग भत्ता, महिला भत्ता, सुत्केरी भत्ता, सम्पूर्ण कुरा त केपी बाले बनाएको छ। त्यो कारणले गर्दाखेरि म हजुरहरूलाई के भन्न चाहन्छु भने नेकपा एमालेका जति पनि नेताज्यूहरू चाहिँ अगाडि बढ्नु भएको छ, सबैले चुनाव जित्ने हो सबै ठाउँबाट। र नेकपा एमालेका नेताले मात्रै चुनाव जित्ने होइन, नेकपा एमालेका जुन नेताले जित्छन् यो देशको लागि जित्छन्। र नेकपा एमालेको के छ, समृद्ध नेपाल सुखी नेपाली, यो हाम्रो नारा हो। र बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन, पेनको मसीले।
यो घन्टी बज्यो घन्टी बज्यो मनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।